दैनिक राशिफल अन्तर्गत आज 2083 सालको वैशाख महिनाको 27 गतेका लागि तपाईको राशिका लागि आज के कस्तो रहनेछ, कुन क्षेत्र राम्रो, कुन क्षेत्र नराम्रो, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार व्यवसाय, स्वदेश विदेशदेखि लिएर सम्पूर्ण कुराको जानकारी साथमा पञ्चाङ्ग खण्ड पनि लिएर उपस्थित भइसकेको छु। म जीवन नेउपाने, यहाँहरू सबैजनालाई स्वागत छ। शुभ बिहानी। हामीलाई मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथमा हेरिरहनु भएको छ। देश विदेशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। आज 2026 मे को 10 तारिक रहेको छ भने वैशाखको 27 गते आज आइतबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान सूर्यनारायण। तपाईले बिहानको समयमा भगवान सूर्यनारायणलाई जल चढाएर दिनको सुरुवात गर्नुहोला। आजको दिन एकदमै सकारात्मक, एकदमै राम्रो हुनेछ। आज बिहान 5:20 भगवान सूर्य उदाउनुहुनेछ भने बेलुका 6:42 अस्ताउनुहुनेछ। दिनमान रहेको छ 13 घण्टा 22 मिनटको, रात्रिमान रहेको छ 10 घण्टा 38 मिनटको। आज रौद्र नाम गरेको संवत्सर उत्तरायण वसन्त ऋतु वैशाख महिना चलिरहेको छ भने चन्द्रमान अनुसार शुद्ध ज्येष्ठ कृष्ण पक्षको आज अष्टमी तिथि रहेको छ। धनिष्ठा नक्षत्र, ब्रह्मा नाम गरेको योग, कौलव नाम गरेको करण, सूर्य मेष राशिमा, मिथुन राशिमा देवगुरु, चन्द्रमा मकर राशिमा गोचर गर्दै हुनुहुन्छ। हामीले अन्तिममा आजको बार बेलाको जानकारी पनि यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। पुरा भिडियो हेर्नुहोला। अब ढिला नगरिकन मकर राशिमा गोचर गरिरहनु भएको चन्द्रमाको आधारमा तपाईँको राशिका लागि आजको दिन के कस्तो रहनेछ चर्चा परिचर्चा हामी गर्नेछौँ र बिहानको समयबाट कुम्भमा प्रविष्ट हुनुहुनेछ। आज मेष राशिका जातकहरूका लागि केही अवसरहरू प्राप्त हुने दिनका रूपमा रहेको छ भने आफूभन्दा ठूलाको साथ तपाईँले आज पनि पाउन सक्नुहुनेछ। सामान्य निर्णयहरू लिँदै हुनुहुन्छ, केही विशेष प्रकारका निर्णयहरू लिँदै हुनुहुन्छ भनेदेखि तपाईँले निर्णयहरू अलिकति ढिला गर्नुहोला, बिहानको समयमा नलिनुहोला, दिउँसोको समयमा तपाईँहरूले लिन सक्नुभयो। प्रतिस्पर्धामा जान लाग्नु भएको छ भने आजको दिन यहाँहरूका लागि सकारात्मक रहने भयो। मान सम्मान तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। दिनको अन्त्य समयमा एकदमै प्रसन्नता छाउनेछ। दिनको उत्तरार्धको समय तपाईँको लागि एकदमै राम्रो हुनेछ। शुभ अङ्क आजको लागि 8 रहेको छ। शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहेको छ 91%। त्यस्तै गरेर आज गणेशजीलाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोला, दिन एकदमै राम्रो हुनेछ। कुरा गरौँ वृष राशि। तपाईँको वृष राशि हो भने आज वृष राशिका जातकहरूका लागि भाग्यले राम्रो साथ दिने दिनका रूपमा रहेको छ। यात्राहरू गर्दै हुनुहुन्छ भने तपाईँले गर्नुभएको यात्रा एकदमै सकारात्मक रहनेछ। गुरुजनबाट मार्गदर्शन पाउन सक्नुहुनेछ। अध्यात्ममा जोडिनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। नयाँ सोच विचारका साथमा अगाडि बढ्नुहोला। त्यस्तै गरेर सकारात्मक ऊर्जा वृद्धि हुनेछ। शुभ अङ्क आजको लागि 6 रहेको छ। शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान नारायणलाई स्मरण गर्नुहोला र ओम नमो भगवते वासुदेवाय मन्त्र जप्नुहोला, दिन राम्रो हुनेछ। भाग्य प्रतिशत रहेको छ 81%। मिथुन राशि। तपाईँको मिथुन राशि हो भने आज सामान्यतया जोखिमपूर्ण काममा तपाईँ सहभागी बन्न लाग्नु भएको छ भने अलिकति विचार पुर्याउनु पर्नेछ। स्वास्थ्यमा केही ध्यान दिनुपर्ने स्थितिहरू बनेको छ। पुराना केही झगडाहरू छन् भनेदेखि, विवादहरू छन् भनेदेखि ती विवादहरू पुनः सुल्झिन सक्ने, पुनः फेरि झगडाहरू बन्न सक्ने, हुन सक्ने सम्भावनाहरू पनि रहन सक्छ। त्यो भएको हुनाले आज शत्रुवर्गबाट अलिकति बचेर अगाडि बढ्नुहोला। धैर्यताको आज आवश्यकता रहेको छ। शुभ अङ्क आजको लागि रहनेछ 5 अङ्क। शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर, भाग्य प्रतिशत रहेको छ 81%। कुरा गरौँ कर्कट राशि। कर्कट राशि तपाईँको हो भने सामान्यतया साझेदारी व्यवसाय, संवाद, वाद विवादमा हुनुहुन्छ र टेक्नोलोजीसँग सम्बन्धित कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। दिन अत्यन्तै रमणीय हुने सम्भावनाहरू रहेको छ। प्रेम सम्बन्धमा पनि राम्रो रहनेछ। विदेशमा हुनुहुन्छ र कृषिसँग सम्बन्धित कार्यहरूमा तपाईँ यदि संलग्न हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि एकदम राम्रो रहनेछ। शुभ अङ्क आजको लागि 2 रहेको छ। शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहेको छ 81%। त्यस्तै गरेर आज समग्र राम्रो होस् भन्नका लागि तपाईँले भगवान श्री रामचन्द्रलाई स्मरण गर्नुहोला। ओम श्री रामाय नमः यो मन्त्र जप्नुहोला, दिन एकदमै राम्रो हुनेछ। कुरा गरौँ सिंह राशिको। तपाईँको सिंह राशि हो भने आज कामको चाप बढ्न सक्ने सम्भावना रहेको छ। स्वास्थ्यमा केही सुधार आउन सक्नेछ। त्यस्तै गरेर प्रतिस्पर्धामा पनि वृद्धि हुन सक्छ। अनुसन्धानको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि राम्रो रहन सक्छ। साना प्रयासले एकदमै राम्रा कार्यहरू तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ। नियमित व्यायाम गर्ने गर्नुभएको छ भने एकदमै राम्रो रहनेछ भने थकाइको महसुस तपाईँलाई हुन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 1 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, भाग्य प्रतिशत रहेको छ।
92%। कुरा गरौँ कन्या राशि। कन्या राशि तपाईँको हो भने प्रेम सम्बन्धमा एकदमै राम्रो हुने स्थितिहरू बनेको छ। प्रेम सम्बन्ध राम्रो रहनेछ। नयाँ योजना तपाईँले बनाउन सक्नुहुनेछ। रचनात्मक क्षेत्रमा हुनेहरूका लागि आजको दिन एकदमै परिपूर्ण राम्रो रहनेछ। आत्मविश्वासमा वृद्धि हुनेछ। मनोरञ्जनात्मक क्षेत्रमा रहनेहरूका लागि पनि आजको दिनको उत्तरार्धको समय बहुत राम्रो हुन सक्छ। कला आफ्नो देखाउन सक्ने, आफूभित्र भएका ज्ञान तपाईँले अरूलाई बाँड्न सक्ने सम्भावनाहरू एकदमै राम्रो रहेको छ। शुभ अङ्क आजको लागि रहनेछ 4 अङ्क। शुभ रङ रहेको छ हरियो रङ। शुभ दिशा रहेको छ पूर्व दिशा। भाग्य प्रतिशत रहेको छ आजको लागि 93%। तुला राशि। तपाईँको तुला राशि हो भने आज घर परिवारसँगको सम्बन्ध एकदमै राम्रो रहनेछ। आजको दिन तपाईँले मन प्रसन्न गराउने त्यस्ता खालका वातावरण तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। नजिकमा भएका आफन्त, नजिकमा भएका इष्टमित्रले तपाईँलाई साथ र सहयोग एकदमै दिनुहुनेछ। मन हल्का हुनेछ। आफूभित्र भएका कुराहरू, आफ्नो मनमा भएका कुराहरू तपाईँले पोख्न पनि पाउनुहुनेछ। र आजको लागि दिनको उत्तरार्धको समय यहाँहरूका लागि एकदमै राम्रो रहनेछ। आजको लागि शुभ अङ्क 7, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, भाग्य प्रतिशत रहेको छ 81। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन नयाँ कामको सुरुवात या थालनी तपाईँले गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा रहनेहरूका लागि र सामाजिक सञ्जालको क्षेत्रमा रहनेहरूका लागि, इन्टरनेटसँग सम्बन्धित कार्य गर्नेहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ। आत्मविश्वासमा वृद्धि हुनेछ। नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ भने तपाईँले बनाउनुभएका योजनाहरू कार्यान्वयनतर्फ तपाईँले लिएर जान सक्नुहुनेछ। सामान्य प्रयासले एकदमै राम्रा राम्रा कार्यहरू तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ। योजनाहरू बनाउँदाखेरि तपाईँले आज केही विचार पुर्याएर योजनाहरू बनाउनु भयो भने एकदमै राम्रा योजनाहरू बनाउन सक्नुहुनेछ। र विशेष गरेर अध्ययनको क्षेत्रमा रहनेहरूका लागि, कृषि क्षेत्रमा रहनेहरूका लागि आजको दिन एकदम राम्रो रहनेछ। त्यस्तै गरेर शुभ अङ्क आजको लागि रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, भाग्य प्रतिशत रहनेछ 81%। आज भगवान कृष्णजीलाई स्मरण गर्नुहोला, दिन एकदमै राम्रो हुनेछ। कुरा गरौँ धनुराशिको। तपाईँको धनुराशि हो भने आज खर्चमा केही नियन्त्रण गर्नुपर्नेछ, बचत वृद्धि हुनेछ र सामान्यतया बोलीको राम्रो प्रभाव तपाईँको पर्नेछ। आज पनि तपाईँको बोलीले सबैलाई प्रसन्न गराउन सक्ने, बोलीको राम्रो प्रभाव हुन सक्ने सम्भावनाहरू रहेको छ। सामान्य यात्राहरूमा तपाईँ निस्कँदै हुनुहुन्छ भने आजको दिन गर्नुभएको यात्रा तपाईँको लागि एकदमै सुखप्रद र एकदमै लाभप्रद रहने स्थितिहरू बनेको छ। दिनको उत्तरार्धको समय तपाईँको लागि एकदमै राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, भाग्य प्रतिशत रहेको छ 81%। मकर राशि। तपाईँको मकर राशि हो भने आज नेतृत्व क्षमता एकदमै राम्रो हुनेछ। तपाईँको अरूलाई प्रभावित तपाईँले पार्न सक्नुहुनेछ। जिम्मेवारीहरू तपाईँले आफ्नो पुरा गर्न सक्नुहुनेछ। दिन उत्कृष्ट रहने स्थितिहरू बनेको छ। नयाँ अवसर पाउनुहुनेछ र ती पाएका अवसरहरूलाई तपाईँले सदुपयोग गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, भाग्य प्रतिशत रहेको छ 81%। कुरा गरौँ कुम्भ राशि। तपाईँको कुम्भ राशि हो भने आज मान सम्मान वृद्धि हुनेछ। थकाइको महसुस तपाईँले गर्नुहुनेछ। एकान्तमा बस्ने बानी छ, एकान्त प्रेमी हुनुहुन्छ भने राम्रो रहनेछ। ऊर्जामा वृद्धि हुनेछ भने शान्त रहेर अगाडि बढ्नुहोला, राम्रो रहनेछ। विश्रामको आज आवश्यकता रहेको छ। शुभ अङ्क आजको लागि रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ कालो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, भाग्य प्रतिशत रहनेछ 83%। मीन राशि। तपाईँको मीन राशि हो भने आज आम्दानीका स्रोतहरू बढ्नेछन्। तपाईँले मेहनत गरे अनुसारको प्रतिफल राम्रो पाउन सक्नुहुनेछ। केही अवसरहरू तपाईँले पाउन सक्नुहुनेछ भने सामाजिक क्षेत्रमा रहनेहरूका लागि एकदमै राम्रो योजनाहरू बनाएर अगाडि बढ्नुहोला, सकारात्मक हुनुहुनेछ। दिनको उत्तरार्धको समय एकदमै लाभप्रद रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, भाग्य प्रतिशत रहेको छ 93%। अब हामी कुरा गर्छौँ बार बेलाको। आज बिहान 5:20बाट बिहानको समय 7:02 मिनटसम्मको समय उद्वेग समय रहनेछ भने 7:02बाट 8:40 चर समय, 8:40बाट 10:20सम्म लाभ समय, 10:20बाट 12 बजेसम्म अमृत समय, दिउँसो 12 बजेबाट दिउँसोको 1:40सम्म काल समय, त्यस्तै गरेर दिउँसो 1:40बाट दिउँसो 3:20सम्म शुभ समय, 3:20बाट बेलुका 5 बजेसम्म रोग समय, बेलुका 5 बजेबाट 6:42सम्म उद्वेग समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँहरूलाई हामीले प्रस्तुत गरेका छौँ। पक्कै पनि यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि लाइक, कमेन्ट, सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला। ज्ञान बाँडे पुण्य मिल्छ। हरेक दिन कमसेकम हामीले बिहान उठेर देशमा छौँ, विदेशमा छौँ, जहाँसुकै छौँ भने पनि तिथिवार, नक्षत्र, योगकरण जसलाई पञ्चाङ्ग भनिन्छ, हामीले पञ्चाङ्ग मात्र श्रवण गरेर दिनको सुरुवात गर्ने गऱ्यौँ भने पनि हाम्रो दिन एकदमै सकारात्मक, एकदमै ऊर्जावान हुने भएको हुनाले हामीले यो दैनिक रूपमा हजुरहरूलाई सुनाउँदै आएका छौँ। कमसेकम हामी जति पनि ओमकार परिवार छौँ, नेपालमा छौँ, विदेशमा छौँ, जहाँसुकै छौँ भने पनि बिहान सुन्ने बानी गर्नुहोला, बिहान सुनेर दिनको सुरुवात गर्नुहोला भन्दै आजको दिन यहाँहरू सबैको सुखद रहोस्, आनन्दमय रहोस्, यहाँहरूले सोच्नुभएको कार्यहरू परिपूर्ण हुन्, यहाँहरूले सोच्नुभएका कामहरू बनुन् भन्दै भगवानसँग कामना गर्दै बिदा माग्दछु। भोलि यसै समयमा सबै कुराको जानकारी लिएर यहाँहरूबीच म उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको आजको दिन सुखद रहोस्। हर हर महादेव। ओम शान्ति।